हामीलाई धेरैजनाले सोध्नुहुन्छ, सर यो घर बनाउँदाखेरि तिर्ने घरको कर भनेको के हो र यो कति कति लाग्छ भनेर सोध्नुहुन्छ। सर्वप्रथम त तपाईँले घरको कर भनेको चाहिँ के हो भने तपाईँसँग चाहिँ जग्गा हुन्छ र त्यो जग्गामा चाहिँ तपाईँले चाहिँ जस्तो अब कति क्षेत्रफल ओगटेर घर बनाउन पाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँको फारले चाहिँ दिएको हुन्छ, जिएलडीले चाहिँ दिएको हुन्छ। यदि अब नर्मल्ली बुझ्नुहुन्छ भने तपाईँको 4 आनासम्मको घरमा तपाईँले चाहिँ त्यो कुल क्षेत्रफलको 70% सम्म चाहिँ तपाईँले चाहिँ घर बनाउन पाउनुहुन्छ र बाँकीको 30% चाहिँ विभिन्न मापदण्डको आधारमा चाहिँ छोड्नुपर्ने, खाली ठाउँ छोड्नुपर्ने हुन्छ। र तपाईँले त्यो 70% पनि पुरै कभर गर्नुहुन्छ अथवा हुँदैन भन्ने कुरा हो। यदि मानिलिउँ तपाईँले चाहिँ 70% कभर गर्नु भएको छ भनेको त्यस्तै 4 आनामा चाहिँ तपाईँको घरको प्लिन्थ एरिया चाहिँ बढीमा 960 स्क्वायर फिटसम्म हुन पाउँछ। र यदि तपाईँले चाहिँ 960मै घर बनाउनु भयो भने तपाईँले तिर्नुपर्ने कर भनेको चाहिँ तपाईँले कति तल्ला बनाउँदै हुनुहुन्छ र तपाईँको घरको चाहिँ टोटल क्षेत्रफल कति हो त। जस्तो तपाईँले 2.5 तल्लाको घर बनाउनु भयो भने तपाईँको घरले लगभग 2400 स्क्वायर फिट प्लिन्थभन्दा माथिको एरिया चाहिँ तपाईँको 2400 स्क्वायर फिट हुन्छ। अब तपाईँले कर तिर्दाखेरि चाहिँ हाम्रो स्थानीय पालिका अनुसारको फरक फरक मापदण्ड छन्। जस्तो अब तपाईँले काठमाडौँ जिल्लाभित्रको जुनसुकै नगरपालिकाको कुरा गर्ने हो भने एभरेजमा तपाईँले चाहिँ 25 रुपियाँ पर स्क्वायर फिटको दरले चाहिँ कर तिर्नुपर्ने हुन्छ। भनेको काठमाडौँ महानगरपालिकामा 4 आना जग्गामा 2.5 तल्लाको घर बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले लगभग 60,000 कर तिर्नुपर्छ। तर अब काठमाडौँ जिल्लाकै तपाईँको किर्तिपुरको हिसाब गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ 10 रुपियाँ पर स्क्वायर फिटको रेट छ। भनेको तपाईँले त्यस्तै 24देखि 25 हजार चाहिँ तपाईँले चाहिँ कर तिर्नुपर्ने हुन जान्छ। अब कुरा गरौँ ललितपुर जिल्लाभित्रको कुरा। ललितपुर जिल्लामा चाहिँ तपाईँले जुनसुकै पालिकामा घर बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 12 रुपियाँ पर स्क्वायर फिटको दरले कर रहेको छ। र तपाईँको यदि अघिकै हिसाब अनुसार चाहिँ यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने लगभग लगभग तपाईँहरूले 28-30 हजार चाहिँ तपाईँले कर तिर्नुपर्ने हुन जान्छ। यदि तपाईँहरूले चाहिँ अब भक्तपुर जिल्लामा चाहिँ घर बनाउँदै हुनुहुन्छ भने चाहिँ भक्तपुर जिल्लामा चाहिँ अलिकति फरक छ। तपाईँको भक्तपुर जिल्लामा 20देखि 50सम्मको पनि रेट छ, किनभने अलिकति सांस्कृतिक सम्पदाले चाहिँ अलिकति धेरै क्षेत्रफल ओगटेको कारणले गर्दाखेरि यदि तपाईँ चाहिँ अलिकति पर जानुहुन्छ भने चाहिँ 20-22 रुपियाँमा पनि हुन जान्छ। तर यदि तपाईँले चाहिँ सहरको नजिकै र सांस्कृतिक सम्पदाको वरिपरि नै घर बनाउँदै हुनुहुन्छ भने तपाईँको चाहिँ त्यस्तै 45देखि 50 पर्न जान्छ। त्यो आधारमा चाहिँ तपाईँको घरको चाहिँ कर चाहिँ त्यसरी नै हिसाब गरेर चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। यो त भयो तपाईँहरूले चाहिँ घर बनाउँदाखेरि तिर्नुपर्ने करको जानकारी। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला है त। ल।